चिकनको मल। यता हेरेर भन्न मलाई, हेरेर यता हेरेर भन्न। हेर्नु साथीहरू, यो चिकनको मल लिएर आएको रे सन्देशले। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। अनि सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। म हुँ सुजु मल्ल अनि हजुरलाई स्वागत छ मेरो सुजु मल्ल युट्युब च्यानलमा। अनि सदा जस्तै गरी म नयाँ न्यू भ्लग लिएर हजुरको सामु उपस्थित भइसकेको छु। कहाँबाटदेखि भने आज बारीदेखि। आज बारीमा मैले झार उखेल्न लगाएको। अनि झार उखेलेर त्यो हिजो ल्याएको भेन्डी र के अरे खुर्सानी र भेन्टाको बिरुवा रोप्नु पर्यो भनेर हेर्दै जानु होला। मैले अब यहाँ झार उखेल्न लागिरहेको छु। यति झार उखेलेँ, यो झार उखेलिरहेको छु, झार उखेल्न पर्यो। अनि त्यसपछि यो खुर्सानी र भेन्टाको बिरुवा रोप्ने हो क्या यतिमा। यहाँ साग छर्ने हो, खनेर राखिसकेको के अरे पानी आएको गरेर। झार होला सहिलो भयो पानी आएकै गरेर। भेन्टालाई पानी धेरै चाहिन्छ भने यति रोपिनु पर्छ, चाहिन्छ कि चाहिँदैन पनि थाहा छैन मलाई पनि। मल चाहिँ अब अलि पछि ल्याएर हालिन्छ होला नि, म हिजो खोजेको पाउँदै पाएन कि।
मेरो मम्मीले त यहाँ झार उठाएर भइसकेछ। यतातिर के को बिरुवा मम्मी यो?
खुर्सानी अनि भेन्टा।
यता त सब गोडेर भइसकेछ। यो झाडी नि होला नि यताको झाडी।
झाडी त झाडी उखल्ने हो।
यतातिर नि गोडेर भइसकेछ। कति काम गर्छिन्छ मम्मीले।
मुखको राम राम म त छोराछोरीको के अरे। अब यहाँ साग छर्ने हो क्या। यहाँ
बेलुका साग छ नि होला है।
मल लिन जाने, अहिले मल हिजो पाएन नि त, आज मल ल्याउनु छ। अनि मल ल्याएर
यहाँ कति धेरै गोडेको छ यी पातहरू।
ए यहाँ पसिना पसिना छु।
यो मम्मी, यो हाम्रो बेसार होइन,
हो।
ठुल्ठुलो भयो है।
हेलो साथीहरू, मैले झार खोलेर भइसकेँ। हेर्नु त पसिना पसिना यति चुहेछ कि तर यत्रो झार खोलेर भ्याएँ। यो बेसारको नि उखलेँ, यता सबै उखलेर भ्याएँ, सफा बनाएँ मैले। अब यो बारी सफा भइसक्यो। अब यो बारी साग छर्न लायक भइसकेको छ। यो हाम्रो कात्तिके बोडी छ अलिकति। यहाँ मैले अघि भेन्टा र खुर्सानीको बिरुवा रोपेँ। अब भोलि अब दिउँसो चाहिँ मल खोज्न जाने हो। यत्रो भ्याएँ, काम नगर्ने त म पनि कहाँ हुँ र रे अझै। अनि अब दिउँसो जान्छु, मल खोजेर ल्याउँछु। अनि भ्याएसम्म साँझै छर्छु साग, नभ्याएदेखि भोलि छर्ने हो। सकेसम्म आजै छर्ने मेरो प्लान छ, किनभने मौसम ठिक छ क्या अहिले यो बेला छर्नुको लागि। हेर्दै जानु होला मेरो फुल भिडियो। हेलो साथीहरू, हामीले मल पनि लिएर आइसक्यौँ। अनि यहाँ मैले बिहान सबै झारहरू उखेलेर गएको थिएँ। आज मैले मल लिएर आएको, एक बोरा मात्रै लिएर आएँ। एक बोरा भए जति नै पुगिहाल्छ। मैले अस्ति पनि दुई बोरा हालिसकेको मल। अनि यो के को मल हो सन्देश? के को मल रे? चिकनको मल। यता हेरेर भन्न मलाई, हेरेर यता हेरेर भन्न। हेर्नु साथीहरू, यो चिकनको मल लिएर आएको रे सन्देशले। अनि चिकनको मल हालेर अब चिकनै फलाउनु त होला नि। अब अहिले चिकनै चिकन हुने भयो अब। ए भगवान्, जानु होला। अनि हामी पछि हजुरहरूलाई रोपेको पनि देखाउनेछौँ भन्दै देखाउनेछौँ। मेरो फुल भिडियो हेरिदिनु होला। हस्।
चिकनको मल खर्दैछु म, चिकनको मल। हामीले यहाँ मैले खन्न सकेन, म मोटी भएछु, धेरै सास बढेर हैरान भयो। अनि म ट्र्याक्टर ल्याएर जोताएँ, अनि चिकनको मल हालेँ, सन्देशले जानेको चिकनको मल हालेँ, अनि ट्र्याक्टर ल्याएर जोताएँ। अब म साग धनियाँ रोप्नु लगाएको। यहाँ छ सोफ, अनि यहाँ म राजमाहरू रोपिसकेँ, राजमा बोडी रोपिसकेँ। यो चाहिँ सलाद खाने साग रे, हेर्नु है कस्तो हुन्छ, पछि हजुरलाई उम्रेको पनि देखाउने छु। सलाद खाने सागको बिउ यस्तो हुँदैछ कि म त देखेको पनि थिएन आज यो। ल भाइ छोड्दे। अब म बिउ राख्छु, कस्तो हुन्छ मेरो बिउ। अनि यसरी राख्ने कि बिउ यसरी, ए बाक्लो हुन्छ क्या न, बिउ राखेर गर्नुपर्छ भनेको त मान्छेले। धनियाँ रोपेँ, यहाँ साग छरेछु, यहाँ नि साग छरेछु, त्यहाँ पालकको साग, यहाँ सोप। अब मैले यहाँ आलु रोप्दैछु। यहाँ छ मल, के के मल भन्छ यसलाई त्यो थाहा छैन, तर यहाँ आलुको बिउ फेरि जानु ल।
भयो।
हेलो साथीहरू, मैले के के काम गरेँ भनेर मैले मात्रै होइन कि हजुर, मलाई मात्रै होइन कि हजुरहरूलाई पनि थाहा छ होइन। अनि म आज कहाँ कहाँ गएर के के गरेर आलुको बिउ सबै ल्याएर पनि मैले यहाँ यति आलु 5 किलो आलु रोपेर पनि मैले भ्याइसकेँ। अनि मान्छेले गर्ने हो भने के के काम गर्नु भ्याउँदो रहेछ दिनभरिमा है। दिन त छ नि, लामै छ नि, छन् त है। मान्छे गरे जति पनि भ्याउँछ, मैले पनि त्यही हो, गरे जति पनि भ्याउँछु, नगरे फेरि सुतेर बस्ने हो, दिनभरि सुतेर पनि बसिन्छ। अनि यस्तै हो, थकै लागिरहेछ। थकै मेट्दै मेट्दै हजुरसँग यो मैले भिडियो यहीँ इन्ड गर्न चाहेँ। फेरि पनि भोलि म फेरि हजुरसम्म सामु अर्को न्यू ब्लग एन्ड मुकबाङ केही लिएर हजुर सामु उपस्थित हुनेछु भन्दै आजलाई बिदा भएँ। बाई। हेर्दै जानुहोला, माया गरिदिनु होला, नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। हस्।